हेलो। क्वेसन नम्बर 8 मा रहेको छ, कक्षा 10 को नेपाली पाठ्यपुस्तकको समीक्षा गर्नुहोस्। कुनै पनि पाठ्यपुस्तकको अध्ययन गर्दा त्यस पाठ्यपुस्तकमा हुनुपर्ने गुणहरू पाठ्यक्रमको उद्देश्य अनुसार उपयुक्त भए नभएका आधारमा गरिनुपर्दछ। पाठ्यपुस्तकहरूको मूल्याङ्कन भन्नाले मूलत निर्धारित पाठ्यपुस्तक तोकिएको कक्षाको सम्बन्धित विषय शिक्षणका निम्ति उपयोगी छ छैन भन्ने दृष्टिकोण जाँच्ने प्रक्रिया हो। नेपाली पाठ्यपुस्तक भाषा शिक्षणसँग सम्बन्धित भएको पाठ्यपुस्तक हो। तसर्थ यसको समीक्षा मूल्याङ्कन गर्दा भाषा पाठ्यपुस्तक मूल्याङ्कनका दुई आधारमा केन्द्रित भएर गरिनु पर्दछ। त्यसैले वर्तमान कक्षा 9 र 10 को नेपाली विषयको पाठ्यपुस्तकलाई निम्नलिखित दुई आधारमा समीक्षा गर्नु वर्तमान माध्यमिक तहको नेपाली पाठ्यपुस्तकको मूल्याङ्कन ठहरिन्छ। यहाँ 9 र 10 को पाठ्यपुस्तकको समग्र समीक्षा गरेको छ। समीक्षा अन्तर्गत अध्ययन, विश्लेषण र मूल्याङ्कन गरिन्छ। क भौतिक आधार र बाह्य आधार। यस अन्तर्गत पाठ्यपुस्तकको बनोट, अक्षरको आकार र ठाउँ छोडाइ, छपाई र बधाई, कागजको स्तर, मूल्य, विषयवस्तु र शब्दसूची आदिको आधारमा मूल्याङ्कन गरिन्छ। अमा बनोट। पाठ्यपुस्तकको बाहिरी साजसज्जा पढौँ पढौँ लाग्ने हुनुपर्छ। भाषा पाठ्यपुस्तकको आवरणको बाहिरी पृष्ठले पाठ्यपुस्तकलाई सङ्कट्ने गर्ने प्रकारको हुनुको साथै आकर्षक रङ्गो र बाक्लो कागजमा हुनुपर्दछ। पाठ्यपुस्तकको आवरण पृष्ठ पाठ्यपुस्तकको विषयवस्तु र त्यसको उद्देश्य झल्कने खालको हुनुपर्दछ। भाषा पाठ्यपुस्तकको आकार साना विद्यार्थीहरूका लागि ठुला र ठुला कक्षाका लागि डिमाई आकार हुनु उपयुक्त हुन्छ। कक्षा 10 को पुस्तक डिमाई आकारको नै उपयुक्त हुन्छ। अक्षर आकार र ठाउँ छोडाइ। कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा अक्षरको आधार 12 पोइन्टको राखिनु उपयुक्त हुन्छ भने पाठ्यपुस्तकमा हुने पङ्क्तिबीचको अन्तर सामान्यतया 1-4 इन्च हुनु आवश्यक देखिन्छ। यी नम्बरमा छपाई र बधाई। छपाईमा प्रयोग हुने मसी, शीर्षक, उपशीर्षक, पाठ तथा अभ्यासमा प्रयोग हुने अक्षरका आकारले पाठ्यपुस्तकको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैगरी पर्याप्त किनारा छाडेर पाठको छपाई गर्नु उपयुक्त हुन्छ। कक्षा 10 को पाठ्यपुस्तकको छपाईमा त्यति किनारा छोड्न नपरे पनि अक्षर नछोपिने गरी छोड्नै पर्छ। भाषामा शुद्धता। पाठ्यपुस्तकको बढाइ बलियो धागोद्वारा हुनुपर्छ। कागज कक्षा 10 को लागि तल्लो कक्षाको भन्दा पातलो भए पनि पुग्दछ। यस पुस्तकको आवरण पृष्ठ निलो रङको छ। माथिल्लो भागमा दुईवटा समानान्तर सेता धर्कामा सेतो अक्षरमा कक्षा र रातो पृष्ठभूमिको वृत्ताकार भित्र 10 लेखिएको छ। आवरणमा पृष्ठमा 150 ग्रामको कागज प्रयोग भएको छ। कागजको स्तर बाक्लो र चिल्लो, स्तरीय, सेतो र दह्रो हुनु आवश्यक छ। मूल्य। भाषा पाठ्यपुस्तकको मूल्य कम आयस्रोत भएको सर्वसाधारण मानिसले सजिलै किन्न सक्ने हुनुपर्छ। मूल्य निर्धारण वस्तु उत्पादनको सिद्धान्तमा आधारित भई गर्नुपर्दछ। अर्को रहेको छ सुलभता। पाठ्यपुस्तक भौगोलिक क्षेत्र अनुसार एकसाथ उपलब्ध हुन सक्दैन। त्यसै कारण शिक्षण सिकाइ क्रियाकलाप सुगमतापूर्वक सञ्चालन हुन सक्दैन। विषय सूची क्रमसँग पाठ शीर्षक, विधा र पृष्ठ सङ्ख्या दिएको छ तर रचनाकारको नाम छैन। शब्दसूची। भाषा पाठ्यपुस्तकको अन्त्यमा त्यसमा प्रयोग भएका नयाँ शब्दहरू तथा उखान टुक्काहरूको सूची आकारादि क्रमले राखिनु उपयुक्त हुन्छ। यसबाट शिक्षक विद्यार्थी दुवैलाई फाइदा हुन्छ। प्रगति आधार, आन्तरिक आधार। यस अन्तर्गत पाठ्यपुस्तकको पाठ्यवस्तु, शब्द भण्डार, भाषा अभ्यास, टिप्पणी, सङ्केत र चित्र आदिको आधारमा मूल्याङ्कन गरिन्छ। पाठ्यवस्तु। पाठ्यपुस्तकमा राखिएका पाठ्यवस्तुहरू विद्यार्थीको उमेर, आवश्यकता र पूर्व शैक्षिक अनुभवसँग सम्बन्धित हुनुपर्दछ। भाषा पाठ्यपुस्तकका पाठ्यवस्तुहरूमा विषय, विधा तथा शैलीगत विविधता र नवीनता हुनु राम्रो मानिन्छ। पाठ्यवस्तुले राष्ट्रप्रेमका साथसाथै श्रमप्रति आस्था जगाउन मद्दत गर्ने हुनुपर्दछ। पाठ्यपुस्तकभित्र अन्धविश्वास जगाउने र अवैज्ञानिक किसिमका पाठ्य वस्तुहरू समावेश गरिनु हुँदैन। पाठ्यवस्तु मूलत विद्यार्थीको मानसिक, शारीरिक र सामाजिक वातावरण अनुसार रुचिपूर्ण हुनु आवश्यक हुन्छ। शब्द भण्डार। भाषा पाठ्यपुस्तकमा राखिने शब्द भण्डार मूलत स्वर अनुकूल र पूर्व शैक्षणिक अनुभवमा आधारित हुनुपर्दछ। भाषा पाठ्यपुस्तकमा 80% तल्लो कक्षामा प्रयोग भइसकेका शब्दहरू र 20% नयाँ शब्दहरू यथास्थानमा प्रयोग हुनुपर्दछ। नयाँ शब्द भण्डारको वितरण सबै पाठहरूमा समानुपातिक ढङ्गबाट गरिनुपर्दछ। प्रतीकार्थक वर्णविन्यास र शब्दकोशको उपयोग र अनेकार्थक शब्दको सूची पनि शब्द भण्डार अन्तर्गत समेटिएको छ। भाषा पाठ्यपुस्तकमा प्रयोग गरिने भाषा विद्यार्थीको स्तर, क्षमता, सामाजिक व्यवहार योगी र उद्देश्य अनुरूप हुनुपर्दछ। भाषा क्रमशः तल्लो कक्षाहरूमा सरल र माथिल्लो कक्षामा जटिल हुँदै लाग्नु पर्दछ। भाषा पाठ्यपुस्तक छपाईमा शुद्धता र स्पष्टता हुनुपर्दछ। अभ्यास, टिप्पणी र सङ्केत। भाषा पाठ्यपुस्तकमा अभ्यासको अति नै महत्त्व हुन्छ। भाषा पाठ्यपुस्तकमा समावेश गरिने अभ्यास भाषा पाठ्यपुस्तकमा पाठ्यपुस्तकद्वारा निर्धारित उद्देश्यहरू पूर्तिका निम्ति सहयोग हुने खालको राखिनु पर्दछ। अभ्यास मूल पाठ्यवस्तुको प्रकृति र विषय क्षेत्रसँग सम्बन्धित हुनुपर्दछ। भाषा पाठ्यपुस्तकमा भाषाका सुनाइ, बोलाइ र पढाइ र लेखाइ सबैमा केन्द्रित भएका अभ्यासहरू राखिनु आवश्यक ठानिन्छ। मौखिक अभ्यासका साथसाथै स्तर अनुसारका व्याकरणात्मक र सृजनात्मक अभ्यास पनि राखिनु उपयुक्त हुन्छ। भाषा पाठ्यपुस्तकमा कठिन अप्रसिद्धि नाम, शब्द या घटना वा प्रसङ्ग आएमा टिप्पणी दिई प्रस्ट्याउनु पर्दछ। शिक्षकले विभिन्न पाठ शिक्षण गर्दा प्रयोग गर्न सक्ने शिक्षण विधि, शैक्षिक सामग्री आदिको उल्लेख अध्यापन सङ्केतमा दिनुपर्दछ। चित्र। पाठ्यपुस्तकमा उपयुक्त किसिमले चित्रहरू समावेश गरिएमा त्यो रुचिपूर्ण, मनोरञ्जना र आकर्षक हुन्छ। भाषा पाठ्यपुस्तकमा भाषिक सिप, विषयगत ज्ञान र धारणा दिन सहयोगी हुने खालको चित्रको व्यवस्था गरिएको हुनुपर्दछ। माध्यमिक तहका भाषा पाठ्यपुस्तकमा श्याम श्वेत चित्र भए पनि हुन्छ। चित्रको प्रयोग सम्बन्धित मूल पाठसँग मिल्दो रूपमा गरिनुपर्दछ। यसै गरी नमुना अभ्यास र टिप्पणी रहेको छ। नमुना अभ्यासमा रहेको छ पाठ्यक्रमले भाषातत्व सम्बन्धी शब्दको वाच्य परिवर्तन, धातु, वाक्य परिवर्तन, कारक र विभक्ति, वाक्य पहिचान, वाक्य संश्लेषण, शब्द निर्माण, वर्णविन्यासको प्रयोग गरी पाठहरू राख्न निर्देशन गरेको छ। पाठका अन्त्यका अभ्यासहरूले पाठ्यक्रमको भाषालाई समेटेका छन्। टिप्पणी। यस पुस्तकमा अश्लिष्ट शब्दहरूलाई पाठको पुच्छारको हरेक पृष्ठमा पाठ टिप्पणीका रूपमा प्रस्तुत गरेको छ। यी आधारहरूको आधारमा कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा केही कमजोरीहरू बावजुद पनि पाठ्यपुस्तक स्तर अनुरूप उपयुक्त नै देखिन्छ। क्वेसन नम्बर 9 मा रहेको छ पाठ्यपुस्तकका प्रमुख पहिचान विशेषता के के हुन्? यहाँ पाठ्यपुस्तक भन्नाले हामीले भाषा पाठ्यपुस्तकलाई नै सम्झाउनुपर्छ। पाठ्यपुस्तक आफैमा र पूर्ण व्यवस्थित हुनु जरुरी हुन्छ। भाषा पाठ्यपुस्तकको विशेषतालाई निम्नानुसार देखाउन सकिन्छ। क. पाठ्यपुस्तकमा समावेश गरिने विषयवस्तु र भाषा विद्यार्थीहरूका तह र स्तरलाई ध्यानमा राखेर निर्माण गरेको हुनुपर्छ। खमा यसमा प्रयोग गरिएका विषयवस्तु सामान्यतया जटिलतिर ज्ञानबाट अज्ञाततिर हुनुपर्दछ। भाषा सरल र बोधगम्य हुनुपर्छ। विभिन्न विधासँग सम्बन्धित विषयवस्तुको प्रस्तुति हुन्छ। भाषा पाठ्यपुस्तकमा विद्यार्थीको चाहना र उपयुक्त किसिमको चित्रको प्रयोग भएको हुनुपर्छ। प्रत्येक पाठको अन्त्यमा अभ्यासको लागि विषयवस्तुको छनौट गरेको हुन्छ। विद्यार्थीको स्तर सुहाउँदो शब्द भण्डारको चयन हुनुपर्छ। भाषा पाठ्यपुस्तकमा भाषिक सिपको सुनाइ, पढाइ, बोलाइ र लेखाइ विकास गर्ने सामग्रीको प्रयोग हुनु आवश्यक हुन्छ। भाषा पाठ्यपुस्तकमा सांस्कृतिक सामाजिक विषयका कुरालाई पनि समावेश गरिएको हुनुपर्छ। भाषा पाठ्यपुस्तकमा प्रयोग हुने कागज बलियो र टिकाउ हुनुपर्छ। भाषाको छपाई त्रुटिरहित र व्याकरणात्मक हुनुपर्छ। विद्यार्थीको स्तर सुहाउँदो रङ्गको प्रयोग हुनुपर्दछ। बाहिरी जिल्ला आकर्षक र टिकाउ हुनुपर्छ। पाठ्यपुस्तकको मूल्य सर्वसुलभ हुनुपर्छ। क्वेसन नम्बर 10 मा रहेको छ पाठ्यपुस्तकका परिधीय विशेषताहरू के के हुन् छोटकरीमा चर्चा गर्नुहोस् अथवा भाषा पाठ्यपुस्तकका बाह्य भौतिक विशेषताहरू के के हुन् लेख्नुहोस् अथवा भाषा पाठ्यपुस्तकका बाह्य विशेषताहरू उल्लेख गर्नुहोस्। परिधीय विशेषताहरू भन्नाले पाठ्यपुस्तकको बाह्य प्रकृति कस्तो हुने भन्ने बुझिन्छ।
यसमा पाठ्यपुस्तकका बाहिरी विशेषताका कुरा पर्दछ। यी विशेषताहरूमा छनौट, अक्षरको आकार र ठाउँ छोडाइ, छपाई र बधाई, कागजको स्तर, मूल्य, सुलभता आदि पर्दछ। यिनीहरूको बारेमा छोटकरीमा वर्णन गरिन्छ। बनोट। बनाई वा बुनाईको आवरण ढाँचा नै बनोट हो। आकर्षक आवरण र आकार प्रकारलाई बनोट भनिन्छ। पाठ्यपुस्तकको आवरणले पनि विशेष भूमिका खेल्ने भएकाले यो आकर्षक हुनु जरुरी छ। भाषाको पाठ्यपुस्तकमा रहने चित्र वा नमुनाले भाषिक सिप तथा भाषाका उद्देश्यको द्योतन गर्न सक्नुपर्छ। भाषाका पाठ्यपुस्तक वा अन्य विषयकै पनि पाठ्यपुस्तक बनोटका हिसाबले पनि कमजोर हुनु हुँदैन। बनोट पनि पाठ्यपुस्तकको प्रभावकारिताको द्योतन गर्ने हुनाले यसलाई खास महत्त्व दिई विशेष सचेत हुनुपर्दछ। अक्षर र ठाउँ छोडाइ। अक्षरको आकार र ठाउँ छोडाइ पाठ्यपुस्तकको परिधीय विशेषताभित्र पर्ने जाने अर्को प्रमुख तत्त्व हो। परिधीय विशेषताहरूको रूपमा यसलाई विशेष महत्त्वको साथ हेर्ने गरिन्छ। तल्ला कक्षाहरूमा ठूला अक्षर र माथिल्ला कक्षाहरूमा साना अक्षर राखिनु उपयुक्त हुन्छ। कक्षा 1मा 60 पोइन्ट, 2मा 24, 26 पोइन्ट, 3मा 16, 20 पोइन्ट, कक्षा 4, 5का लागि 14 पोइन्ट र त्यसभन्दा माथिका लागि 12 पोइन्टका अक्षर उपयुक्त मानिन्छ। शीर्षक ठूलो अक्षरमा, उपशीर्षक केही साना अक्षरमा र पाठ्यांशहरू सोभन्दा साना र फरक प्रकृतिका हुनु जरुरी छ। भाषा पाठ्यपुस्तकमा हुने पङ्क्ति बीचको अन्तर सामान्यतया सुरुको कक्षामा आधा इन्च र माथिल्लो कक्षाहरूका लागि 1-4 इन्च हुनु आवश्यक छ। छपाई र बधाई। भाषा पाठ्यक्रममा छपाईको ठूलो महत्त्व छ। छपाई भन्नाले पुस्तक छाप्ने कामलाई सम्झिनु पर्ने हुन्छ। छपाई गर्दा प्राथमिक तहमा कालो, रातो, पहेँलो, निलो जस्ता रङ्गको मसी प्रयोग गर्न सकिन्छ भने माथिल्लो कक्षाहरूमाथि कालो मसी उपयुक्त मानिन्छन्। यसरी मसीको प्रयोग गर्दा आवश्यक ठाउँमा चहक पाटी त्यसलाई सशक्त र प्रभावकारी बनाउन सकिन्छ। बढाइ पनि दह्रो र प्रभावपूर्ण हुनुपर्दछ। यसरी बाँड्दा स्टेपलरको मात्र प्रयोग गरिनु राम्रो मानिँदैन, अतः बधाई पनि राम्रो र दह्रो हुनु उत्तिकै जरुरी छ। भाषाको पाठ्यपुस्तक होस् वा अन्य विषयको, त्यसमा छपाई र बधाई प्रभावकारी भएन भने त्यसको महत्त्व रहन्न। त्यसैले पाठ्यपुस्तकको छपाई र बधाई पनि अर्को प्रभावकारी तत्त्व मानिन्छ। कागजको स्तर। पाठ्यपुस्तकको कागज अत्यन्त राम्रो हुनुपर्दछ। विद्यार्थीहरूको हातमा पुग्दा बित्तिकै च्यातिने खालको भयो भने स्तरगत दृष्टिले त्यस पुस्तकको स्तर राम्रो हुँदैन। पाठ्यपुस्तकमा प्रयोग गरिने कागज सेतो र दरिलो हुनुपर्दछ। तल्ला कक्षाका तुलनामा माथिल्ला कक्षामा केही कम स्तरको भए पनि प्राथमिक तहमा प्रयोग गरिएका पाठ्यपुस्तकको कागजको स्तर राम्रो र बलियो हुनु आवश्यक छ। मूल्य। विद्यालय स्तरीय पाठ्यपुस्तकहरू विद्यार्थीहरूले किन्न सक्ने खालको हुनुपर्दछ। विद्यालयमा प्रवेश गर्ने बालबालिका एकै समाजबाट आएका हुँदैनन्। कसैको आय आर्जन बढी हुन्छ भने कसैको न्यून पनि हुन्छ। त्यसैले कम मूल्य राख्दा क्रेता धेरै हुन्छन् भने बढी मूल्य राख्दा क्रेता कम हुन्छन्। तसर्थ मूल्य निर्धारण गर्दा वस्तु सिद्धान्तमा आधारित भई निर्धारण गर्नु पर्दछ। सुलभता। हाम्रो देशको सन्दर्भमा हेर्ने हो भने यहाँका भौगोलिक बनावट एकै नासको छैनन्। तसर्थ सुगम ठाउँमा पाठ्यपुस्तक छिटो उपलब्ध हुन्छन् भने दुर्गम ठाउँमा अलि ढिलो पुग्दछन्। त्यसकारण अवस्था तथा आवश्यकताको ख्याल गर्दै पाठ्यपुस्तक सर्वत्र उपलब्ध हुने गराउनु पर्दछ। यदि यसो गर्न सकिएन भने भाषाका पाठ्यपुस्तकका माध्यमले सिकारुमा परिवर्तन गर्न खोजिएको लक्षित गन्तव्य प्राप्त हुन सक्दैनन् र सिकारु भाषिक ज्ञान आर्जन प्रक्रियाबाट पछि पर्दछ। अतः पाठ्यपुस्तकको सुलभता पनि प्रमुख तत्त्वभित्र पर्दछ भन्न सकिन्छ। अर्को रहेको छ विषय सूची। सिकारुलाई भाषा पाठ्यपुस्तकका पाना पल्ट्याई पल्ट्याई विषयवस्तु खोज्न अप्ठ्यारो नपरोस् भन्नका निम्ति भाषा पाठ्यपुस्तकमा पाठ हुनुअघि विषय सूची दिनुपर्दछ। यसो गर्दा सिकारुहरूले पृष्ठ सङ्ख्याका आधारमा पाठ सजिलै खोज्न सक्छ। जमा रहेको छ शब्द सूची। भाषा पाठ्यपुस्तकको अन्त्यमा शब्द गुच्छा राख्ने हो भने विद्यार्थीहरूलाई के के शब्दको अर्थ के भन्ने कुरा खोज्न सजिलो हुन्छ। यसले विद्यार्थीको ज्ञानको अभिवृद्धि गर्छ भने शिक्षक समेतलाई शब्दको अर्थ खोज्न सजिलो हुन्छ। 11मा रहेको छ पाठ्यवस्तुको छनौटका आन्तरिक प्रभावहरूको उल्लेख गरी कुनै एकको चर्चा गर्नुहोस्। पाठ्यवस्तुको छनौटको आन्तरिक प्रभावहरूको उल्लेख गरी भाषामा पाठ्यवस्तु छनौट भाषाभन्दा बाहिरका केही तत्त्वहरूले जसरी प्रभावित गरिएको हुन्छन्, त्यसै गरिकन भाषाभित्रै पाइने विभिन्न तत्त्वहरू पनि भाषामा कुनै न कुनै प्रकारले प्रभाव पार्दछन्। यिनै भाषाभित्रका तत्त्वहरूलाई आन्तरिक प्रभाव र विशिष्ट प्रभाव भनिन्छन्। अर्को शब्दमा भाषा पाठ्यवस्तु छनौटका क्रममा उद्देश्य लगायत विभिन्न भाषातर तत्त्वहरूले जस्तै भाषाभित्रै अन्तर्निहित तत्त्वहरू पनि महत्त्वपूर्ण भूमिका खेल्दछन्। भाषा पाठ्यवस्तु छनौटमा महत्त्वपूर्ण भूमिका खेल्ने यस्ता भाषिक तत्त्वहरूलाई आन्तरिक प्रभाव भनिन्छ। प्रभावक तत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। कमा रहेको छ भाषिका। सामाजिक, भौगोलिक, शैक्षिक, राजनीतिक विभिन्न कारणले गर्दा एउटै भाषाका पनि विभिन्न भेदहरू उत्पन्न भइरहेका हुन्छन्। भाषाका यिनै विभिन्न भेदहरूलाई भाषिक भनिन्छ। नेपालमा पनि क्षेत्रीय रूपमा 5 प्रकारका भाषिकहरू रहेका पाइन्छन्। यिनीहरू एउटै भाषाका विविध भेदहरू हुन्। भाषा पाठ्यमा यी सबै भेदहरूलाई समावेश गर्ने र उचित र वैज्ञानिक हुन्छ। तर विभिन्न प्रकारले गर्दा यिनीहरूलाई भाषा पाठ्यमा समावेश गराउन सकिरहेको छैन। त्यसैले भाषा पाठ्यभित्र त्यस भाषाका मानक र बहुप्रचलित वा धेरै जनाको कामकाजको प्रयोगमा आउने स्तरीय भाषिकाको छनौट हुनु अत्यावश्यक हुन्छ। भाषा पाठ्यवस्तुको छनौट गर्नुपूर्व कुनै भाषिकका प्रयोग गर्ने भन्ने कुराको निकौला गर्नुपर्दछ। यस पाठ्यपुस्तक छनौट कार्यलाई निर्देशित र नियन्त्रित गर्दछ। यसरी पाठ्यवस्तु छनौट गर्दा छनौट गरिएको भाषिकले महत्त्वपूर्ण भूमिका खेल्ने भएका हुनाले भाषिका पाठ्यवस्तु छनौटको आन्तरिक प्रभाव तत्त्वहरूमध्ये एक महत्त्वपूर्ण तत्त्व हो। यसरी भाषा पाठ्यवस्तु छनौटको क्रममा जसै गरी बाह्य प्रभाव तत्त्वहरूले प्रभाव पार्दछ, त्यसै गरी आन्तरिक तत्त्वहरूले पनि भाषा पाठ्यवस्तु छनौटमा प्रभाव पारिरहेको हुन्छन्। त्यस्तै प्रभाव पार्ने एक महत्त्वपूर्ण आन्तरिक तत्त्वको नाम भाषिका हो। क्वेसन नम्बर 12 मा रहेको छ, पाठ्यपुस्तकता परिधीय पक्षको कमजोरी र त्यसको आन्तरिक पक्षमा पार्ने असरको चर्चा गर्नुहोस्। पाठ्यपुस्तकता परिधीय पक्षको कमजोरीले त्यसको आन्तरिक पक्षमा पार्ने असरको चर्चा गर्नुहोस्। पाठ्यपुस्तकका परिधीय पक्ष भन्नाले पाठ्यपुस्तकको बाह्य पक्ष कस्तो हुने भन्ने बुझिन्छ। यसमा पाठ्यपुस्तकका बाहिरी विशेषताको कुरा पर्दछ। यी परिधीय पक्षमा बनोट, अक्षरको आकार र ठाउँ छोडाइ, छपाई र बधाई, कागजको स्तर, मूल्य, सुलभता आदि कुरा पर्दछ। यदि पाठ्यपुस्तकको परिधीय पक्षमा कमजोरी भयो भने त्यसको आन्तरिक पक्षमाथि असर पर्दछ र भाषा पाठ्यपुस्तकको आन्तरिक पक्ष भन्नाले विषयवस्तु, शब्द भण्डार, भाषा अभ्यास, टिप्पणी र सङ्केत चित्र आदि कुराहरू पर्दछन्। यी कुराहरूले सिकारुको शैक्षिक वातावरणमा आफ्नो ज्ञान, सिप, धारणालाई अभिवृद्धि गर्न मद्दत पुर्याउँछ। अर्को रहेको छ, भाषा पाठ्यपुस्तक हेर्दा पढौँ पढौँ लाग्ने किसिमको हुनुपर्दछ। यसको बनोट आकर्षक हुनुपर्छ। आकर्षक आवरण र आकार उपयुक्त भएमा यसले सिकारुलाई आकर्षण गर्न सक्दछ। पाठ्यपुस्तकमा रहने चित्र वा नमुनाले भाषिक सिप तथा उद्देश्यको घोतन गर्न सक्नुपर्दछ। विद्यार्थीको उमेर, कक्षाको स्तर अनुसार अक्षरको आकार र ठाउँ छोडाइ हुनुपर्दछ। पाठ्यपुस्तक छाप्ने क्रममा उपयुक्त मसीको प्रयोग, अक्षर र लाइन बीचको अन्तर, किनारा छोडाइ आदि कुरामा ध्यान दिनुपर्दछ। पाठ्यपुस्तक बढाइ गर्दा अक्षरहरू नछोपिने गरी गर्नुपर्दछ। कागत बाक्लो चिल्लो किसिमको हुनुपर्दछ। मसीको प्रयोग गर्दा फुल्ने किसिमको कागतको प्रयोग गरिनु हुँदैन। सबै समाजका विद्यार्थीको पहुँच अनुरूप मूल्य निर्धारण गरिनुपर्दछ। समयमै र चाहिएका अवस्थामा पाउन सकिने गरी यसको वितरण हुनुपर्दछ। यी कुराहरू पाठ्यपुस्तकको परिधीय पक्षमा आवश्यक पर्ने कुराहरू हुन्। माथि उल्लेखित परिधीय पक्षको व्यवस्थामा कमजोरी हुन गएमा खण्डमा आकर्षक नभएको सिकारुमा पाठ्यपुस्तकप्रति रुचिको नभएमा सिकारुमा पाठ्यपुस्तकप्रति रुचिको कमी हुन्छ। अक्षर आकार र ठाउँ छोडाइमा कमी कमजोरी भएमा, मसी र फुलेको र बढाइमा अक्षर छोपिएको भएमा त्यसले विद्यार्थीहरूमा नकारात्मक असर पार्न सक्छ। कागत राम्रो नभएमा त्यसमा प्रस्तुति गरिएको विषयवस्तु आकर्षक देखिँदैन, चाँडो च्यातिने वा फाट्ने हुन सक्छ र मूल्य वा सुलभताको अभावमा चाहेका अवस्थामा सिकारुले नपाउने र किन्न नसक्ने स्थिति देखा पर्दछ। यी आधारबाट हेर्दा भाषा पाठ्यपुस्तकको उद्देश्य अनुरूप सिकारुमा परिवर्तन गर्न नसकिने र आन्तरिक पक्षको प्रस्तुतिकरणमा असर पर्ने र त्यसको कारणले सिकारुको पठनशीलतामा कमी आउने गर्दछ। त्यसैले पाठ्यपुस्तकको बाह्य पक्षले आन्तरिक पक्षमा प्रत्यक्ष वा परोक्ष रूपमा असर पुर्याएको हुन्छ। माध्यमिक तहको नेपाली पाठ्यक्रमका विशेषताहरू चर्चा गर्नुहोस्। विद्यालय तहको पठनपाठन माध्यमिक तहको नेपाली पाठ्यक्रमका विशेषताहरूको चर्चा गर्नुहोस्। विद्यालय तहको पठनपाठन कार्यमा नेपाली भाषा शिक्षणले महत्त्वपूर्ण स्थान ओगटेको छ। विद्यालयमा प्रारम्भिक तहदेखि नै अनिवार्य रूपमा अध्यापन हुँदै आएको यो विषयको शिक्षण प्रभावकारी एवं व्यावहारिक हुनुपर्दछ। यो राष्ट्रभाषा, साझा भाषा एवं सम्पर्क भाषाको रूपमा रहेको हुँदा यसका लागि उपयुक्त पाठ्यक्रम एवं पाठ्य सामग्री हुनुपर्दछ भन्ने कुरामा कसैको दुई मत हुन सक्दैन। नेपाली भाषाको शिक्षण आवश्यकताको पूर्ति एवं भाषा संवर्धन गर्ने महत्त्वपूर्ण कार्यको जिम्मेवारी वहन गर्ने काम शिक्षकहरूको काँधमा रहेको छ। विद्यालय तहमा नेपाली भाषाको शिक्षण प्रयोजन भाषिक दक्षता अभिवृद्धि गर्नका साथै अन्य विषयहरूको पठनपाठनको माध्यमलाई सहयोग गरी बोधपक्ष र अभिव्यक्तिको विकास गर्नु रहेको छ। उपयुक्त कुरालाई सुदृढ तुल्याउन नेपाली पाठ्यक्रमले निम्नलिखित विषयवस्तुलाई अवलम्बन गरेको छ, जसलाई नेपाली पाठ्यक्रमको विशेषता भनिन्छ। ती विशेषता यस प्रकार रहेका छन्। पाठ्यक्रमलाई समय सापेक्ष उपयोग एवं व्यवहारमूलक बनाउने प्रयास गरेको छ। उद्देश्यहरूलाई सिपगत ढाँचामा निर्धारण गरेको छ। उपयुक्त पाठ्यवस्तु छनौट एवं स्तरमा ख्याल राखिएको छ। निम्न माध्यमिक तह पुरा गरी आउने विद्यार्थीलाई दृष्टिगत गरी उच्च शिक्षा प्रवेशको पूर्वाधार निर्माण गर्ने खालका पाठ्यपुस्तक चयन गरेको छ। भाषाका पूरक रूपमा भाषात्व व्याकरणलाई समावेश गरिएको छ। विद्यार्थीको क्षेत्र र क्रम स्पष्ट पारिएको छ। शिक्षण प्रक्रियाको निर्देशन दिएको छ। भाषिक व्यवहार र क्षमता अभिवृद्धि गर्न स्वतन्त्र रचना, शब्द भण्डार, विषयवस्तु राखिएको छ र भाषाको मूल्याङ्कन प्रभावकारी हुन सकोस् भन्ने दृष्टिकोणले मूल्याङ्कन अङ्कभारको निर्देशन रहेको छ। त्यसै गरी अर्को हेर्न सक्छौँ, 9 नम्बरमा रहेको छ। कक्षा 9मा 17वटा र कक्षा 10मा 21वटा पाठहरू समावेश गरेको छ। कक्षा 9मा 17वटा रहेको छ भने 10मा 21वटा पाठहरू रहेको छ। पाठहरू छोटो र स्तर अनुकूल छन्। अहिलेको पाठ्यपुस्तकको सिपपरक शिक्षणलाई आत्मसात गरेको छ। क्वेसन नम्बर 14 रहेको छ, स्तरगत दृष्टिले पाठ्यवस्तुको उपयुक्तता उल्लेख गर्नुहोस्। स्तरगत दृष्टिले पाठ्यवस्तुको उपयुक्तता। पाठ्यक्रम निर्माण गर्नु भनेको विद्यार्थीको भाषिक सिप, ज्ञान, धारणा आदि समेत विकास गर्नु हो। पाठ्यक्रम निर्माण गर्दा विद्यार्थीको स्तर, उमेर, रुचि, क्षमता आदिलाई ध्यान दिनु जरुरी हुन्छ। जस्तै स्तरगत दृष्टिले हेर्दा एक कक्षाको पाठ्यक्रम आर्जन गर्ने विद्यार्थीहरू भर्खर विद्यालयको वातावरणमा प्रवेश गरेका हुन्छन्। तिनीहरूका निम्ति कक्षा 5 को पाठ्यक्रम समावेश गरियो भने तिनीहरूले ग्रहण गर्ने सक्दैनन्। यसरी पाठ्यक्रम निर्माण गर्दा स्तर अनुकूल हुनु पाठ्यपुस्तकको धर्म पनि हो। भाषा पाठ्यपुस्तक तहगत रूपमा उपयुक्त हुनु प्रकृति विशेषता हुनुपर्दछ। आजको पाठ्यपुस्तकहरूमा रहने पाठ्यवस्तु, शब्द भण्डार, भाषा अभ्यास, चित्र जस्ता आन्तरिक तह वा पक्षहरू स्तरीय हुनुपर्दछ। यहाँ तिनलाई क्रमगत रूपमा उल्लेख गरिएको छ। पाठ्यवस्तु र शब्द भण्डार। पाठ्यवस्तु भनेको पाठ्यपुस्तकमा समावेश हुने विषयवस्तु हो। विद्यालय स्तरीय पाठ्यवस्तुहरू विद्यार्थीको उमेर, आवश्यकता, रुचि स्तरलाई ख्याल गरेर निर्माण गरिएको हुन्छ। आवश्यक छ। भाषा पाठ्यवस्तुहरूमा सिकारुका मानसिक, शारीरिक, बौद्धिक पक्ष अनुकूल विषयवस्तु राखिनु पर्दछ। पाठ्यवस्तु निर्माण गर्दा त्यस समाजको, देशको वातावरणलाई समेत ध्यान दिनु जरुरी हुन्छ। पाठन राखिएका विषयवस्तुहरूले विद्यार्थीहरूलाई नकारात्मक अन्धविश्वास जगाउने र अवैज्ञानिक तरिकाको पाठ्यवस्तु समावेश गरिनु हुँदैन। साथै पाठ्यवस्तु निर्माण गर्दा राष्ट्रभक्ति, श्रमप्रति आस्था जगाउने, नैतिक मूल्य मान्यता, सांस्कृतिक पक्षसँग सम्बन्धित हुनुपर्ने आवश्यक पनि आउँछ। यस्ता पक्षलाई ध्यान दिएर पाठ्यवस्तु निर्माण गरियो भने सिकारुले सजिलैसँग शैक्षिक सामान गर्न सक्छन्। शब्द भण्डार।
भाषा पाठ्यपुस्तकका आन्तरिक विशेषताहरूमा शब्दभण्डार अर्को प्रमुख आधार हो। शब्दभण्डारलाई उपयोग गर्ने क्रममा भाषाका पाठ्यपुस्तकमा सिकारुको भाषिक पृष्ठभूमि, स्तर, क्षमता, रुचि, आवश्यकता जस्ता कुरालाई ख्याल गरी तिनका आधारमा नै शब्दभण्डारको उपयोग गरिनुपर्दछ। शब्दभण्डार छनौट सरलतिरबाट जटिलतिरका शब्द छनौट गरिनु आवश्यक छ र सिकारुको स्तर अनुकूलका शब्दहरू छनौट वा पाठ्यवस्तुमा समावेश गरिनु पर्दछ। स्तर अनुसारको पारिभाषिक, श्रुतिसम्भिन्नार्थक, पर्यायवाची, अनेकार्थक तथा केही नयाँ शब्दहरू प्रयोग गरी पाठ्यवस्तुमा राखिनु पर्दछ। शब्दभण्डारको छनौट गर्दा अघिल्लो पाठको शब्द पनि पुनरावृत्ति गर्दा राम्रो हुन्छ। भाषा सिकारुलाई बोल्न सिकाउने माध्यम भनेकै भाषा हो। भाषा अत्यन्त सरल हुनुपर्दछ। भाषा सरलतातिरबाट जटिलतातिर क्रमशः लैजानु पर्दछ। पाठ्यवस्तुमा राखिएको भाषा दुर्बोध्य भयो भने सिकारुले भाषिक सिप आर्जन गर्न कठिन उत्पन्न हुन्छ। समय अनुकूलताको भाषा प्रयोग गरी उखान टुक्का, चलचित्रका शब्दहरू प्रयोग गरी आकर्षक र विद्यार्थीको क्षमता अनुसारको भाषा प्रयोग गरिनुपर्दछ। शब्द विन्यास, वाक्य विन्यास, शब्द रचना, वाक्य रचना जस्ता कुराहरूमा भाषाको प्रत्यक्ष प्रयोग हुने भएकाले सुरु सुरुका भाषिक प्रयोगमा शब्द रचना तथा शब्द विन्यासमा सरलताको अपेक्षा राखिएको हुनुपर्दछ। त्यसपछि यसमा अलि जटिल भाषाको प्रयोग गर्न सकिन्छ। त्यसै गरी रहेको छ अभ्यास, टिप्पणी र सङ्केत अनि चित्र, हैन। लास्टमा चित्र रहेको छ भने चाहिँ हामी पढ्नेछौँ अभ्यास, टिप्पणी र सङ्केत। पाठ्यपुस्तकमा अभ्यासको ठुलो भूमिका हुने गर्दछ। अझ भाषा पाठ्यपुस्तकमा अभ्यासले त सिकारुमा स्पष्ट दिशा बोध गर्दछ। अभ्यास खण्डबाट सिकारुमा ग्रहण, सुनाइ र पढाइ र प्रकट बोलाइ र लेखाइको विकास हुन्छ। भाषिक अभ्यासका माध्यमबाट बालक दक्ष हुन्छ। अभ्यास खण्डको निर्माण गर्दा मूल पाठसँग सम्बन्धित रहेर निर्माण गरिनुपर्दछ। आवश्यकता अनुसार बोध प्रश्नहरू, लामा उत्तरात्मक प्रश्न, भाषा तत्त्व नमुना, अभ्यास टिप्पणी आदिलाई स्तर अनुकूल निर्माण गरिनुपर्दछ। पाठ्यवस्तुमा राखिएका अभ्यासले सिकारुका चारै सिपको विकास गर्न सहयोग पुर्याउँछ। पाठ्यवस्तुमा राखिएको पाठहरू आर्थिक, राजनैतिक, धार्मिक, पौराणिक, ऐतिहासिक आदि क्षेत्रसँग सम्बन्धित विषयवस्तु हुने गर्छन् र यी सबै विषयवस्तु ग्रहण गर्न नमुना अभ्यासको सिर्जना गरी र टिप्पणी लेखन समेत पाठ्यवस्तुमा उपलब्ध गराइदिने हो भने सिकारुलाई स्तरीय भाषा प्रयोग गर्न सहयोग पुर्याउँछ। चित्र। भाषा सिकाइको प्रक्रिया जटिल र गहन भएकाले यसलाई सहज बनाउन वस्तु तथा चित्रले ठूलो मद्दत पुर्याउँछ। खास गरी तल्लो कक्षाका साना साना सिकारुहरूका निम्ति तयार पारिने भाषाका पाठ्यपुस्तक तथा अन्य विषयका पाठ्यपुस्तक समेत चित्रले सशक्त भूमिका खेल्दछन्। अनुकरणात्मक सिप र कलाको विकास गर्न अघिल्ला वा सुरुका कक्षाहरूमा अक्षर र शब्द समेतको धारणा बसाउन सिकारुहरूमा रहेको अमूर्त धारणालाई मूर्त रूपमा तिखारी सूत्रात्मक अभिव्यक्ति दिने पनि चित्रले यथेष्ट सहयोग पुर्याउँछन्। यो तल कक्षाका लागि अत्यन्त उपयोगी मानिन्छ। यसरी स्तरगत दृष्टिले भाषा पाठ्यपुस्तकको महत्त्व दर्शाउन सकिन्छ, जसले गर्दा सिकारुले शैक्षिक वातावरणमा उत्रेर आफ्नो ज्ञान, सिप, धारणालाई अभिवृद्धि गर्न मद्दत पुर्याउँछ। यसै गरी रहेको छ क्वेसन नम्बर 15 मा चाहिँ के छ भन्नाले अन्य विषयका पाठ्यपुस्तकका तुलनामा भाषा पाठ्यपुस्तकका विशेषता ठम्याउनुहोस्। अन्य विषयका पाठ्यपुस्तकका तुलनामा भाषा पाठ्यपुस्तकका विशेषता। नेपाली भाषालाई प्रभावकारी बन्न, भाषिक सिपलाई व्यवस्थित बनाउन सम्बन्धित तहका लागि तयार पारिएको पाठ्यपुस्तकलाई भाषा पाठ्यपुस्तक भनिन्छ। भाषा पाठ्यपुस्तक भाषालाई केन्द्रबिन्दुमा राखेर तयार गरिन्छ। भाषा पाठ्यपुस्तक पाठ्यक्रमको उद्देश्य अनुरूप तयार पारिन्छ। अन्य विषयका पाठ्यपुस्तकमा भाषिक सिप सिकाउने उद्देश्य राखिएको हुँदैन। त्यसैगरी अन्य विषयमा नेपाली मातृभाषा, दोस्रो भाषा, विदेशी भाषा आदिलाई प्राथमिकता पनि दिइँदैन। तर भाषा पाठ्यपुस्तकमा भाषिक सिपका अतिरिक्त शब्दभण्डार, उखान टुक्का, पर्यायवाची शब्द, विपरीतार्थिक, अनेकार्थिक शब्द आदि राखिएको हुन्छन्। यसै कारणले भाषा पाठ्यपुस्तक अन्य विषयका पाठ्यपुस्तकका तुलनामा फरक हुन गएको हो। भाषा पाठ्यपुस्तकका विशेषतालाई यस प्रकार उल्लेख गरिन्छ। भाषा पाठ्यपुस्तकमा भाषिक सिप सिकाउने उद्देश्य राखिएको हुन्छ। भाषा पाठ्यपुस्तकमा कथा, कविता, निबन्ध, जीवनी, रूपक आदि हुन्छन्। भाषा पाठ्यपुस्तकमा साहित्यलाई आकर्षित गर्ने सामग्री राखिएका हुन्छन्। भाषा पाठ्यपुस्तकमा भाषा तत्त्व समावेश गरेको हुन्छ।
भाषा पाठ्यपुस्तकमा विद्यार्थीलाई सृजनात्मक कार्यतर्फ आकर्षक गराइरहेको हुन्छ। भाषा पाठ्यपुस्तकमा भाषिक बोध र अभिव्यक्ति क्षमता वृद्धि गर्ने उद्देश्य राखिएको हुन्छ। शब्दकोश अध्ययन गर्ने, शब्द भण्डारको वृद्धि गर्ने भाषा पाठ्यपुस्तक पढ्नुपर्ने हुनाले यसको महत्त्व रहेको हुन्छ। अर्को रहेको छ हाम्रो अब क्वेसन नम्बर 16, भाषा पाठ्यपुस्तकको निर्माण विषयवस्तुको नियन्त्रण गर्नुपर्ने आधार उल्लेख गर्नुहोस्। भाषा पाठ्यपुस्तकको निर्माणमा विषयवस्तुको नियन्त्रण गर्नुपर्ने आधार उल्लेख गर्नुहोस्। जुन तह र कक्षामा विद्यार्थीहरूका लागि पाठ्यपुस्तकको निर्माण गर्न लागि हो तिनै विद्यार्थी सुहाउँदो विषयवस्तुको चयन गर्नु र विषयवस्तुको नियन्त्रण हो। विषयको चयन गर्दा विद्यार्थीहरूको उमेर, रुचि, इच्छा, आकाङ्क्षालाई ध्यान दिनुपर्छ। विषयवस्तु सरलताबाट जटिल, मूर्तबाट अमूर्त, ज्ञातबाट अज्ञाततिर हुनुपर्छ। तल्लो तहमा विषयवस्तु राख्दा सोही तहका लागि उपयुक्त पाठ, उपयुक्त भाषा, उही सेरोफेरो रहेका विषयलाई बढी ध्यान दिनुपर्छ। भाषा पाठ्यपुस्तकका विषयवस्तु विभिन्न प्रकारका हुन्छन्, जस्तै पौराणिक, मनोवैज्ञानिक, बाल मनोवैज्ञानिक, यौन मनोवैज्ञानिक, ऐतिहासिक, भौगोलिक, दार्शनिक, कानुनी, अन्तर्राष्ट्रिय आदि। जस्तै माथि उल्लेख गरिएका विषयवस्तुमध्ये यौन मनोवैज्ञानिकलाई कक्षा 1 मा उल्लेख गरियो भने यस विषयले विद्यार्थीहरूको आवश्यकता पुरा गर्ला वा नगर्ला। तसर्थ तह हेरिकन स्तर सुहाउँदो विषयवस्तु नियन्त्रण गर्नुपर्ने कारण यस प्रकार छन्। अनावश्यक विषयलाई पाठ्यपुस्तकमा समावेश नगर्नका लागि साहित्यिक विषयलाई भाषा पाठ्यपुस्तकमा समावेश गर्न, पुस्तकलाई रोचक बनाउन, स्तर सुहाउँदो विषयवस्तु छनौट गर्न, विद्यार्थीको आवश्यकता पुरा गर्न, उपयुक्त शब्द भण्डार छनौट गर्न, घटनालाई क्षेत्र र क्रममा उल्लेख गर्न, बालबालिकालाई साहित्यका अग्रसर गराउन आदि। क्वेसन नम्बर 17 मा रहेको छ, पाठ्यपुस्तक र शिक्षकको सम्बन्ध दर्शाउनुहोस्। पाठ्यपुस्तक र शिक्षकको सम्बन्ध। पाठ्यपुस्तक र शिक्षकका बीचमा घनिष्ठ सम्बन्ध रहेको छ। कुनै विद्वानले शिक्षक र पाठ्यपुस्तकको बीच कुनै सम्बन्ध नहुने कुरा पनि बताएका छन्। हाम्रो जस्तो विकासोन्मुख देशमा सर्वसम्बद्धका रूपमा शिक्षण सामग्रीको रूपमा पनि पाठ्यपुस्तक नै पर्छ। पाठ्यपुस्तक शिक्षक र विद्यार्थी दुवैलाई उत्तिकै महत्त्वपूर्ण विषय मानिन्छ। शिक्षकसम्म सम्पूर्ण पाठ्य सामग्रीहरूको अभाव हुने भएको हुँदा पाठ्यपुस्तकलाई नै शिक्षक सामग्रीको रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। पाठ्यपुस्तकले शिक्षकलाई के कसरी पढाउने भन्ने कुराको पनि सामान्य जानकारी दिने गर्छ। त्यसैकै आधारमा शिक्षकले आफ्नो शिक्षण प्रक्रियालाई अगाडि बढाउन मद्दत पुर्याउँछ। शिक्षकले वर्षभरिमा कति पढाउनु पर्छ र कति पढाइ भइसक्यो भन्ने कुराको निक्युल पनि पाठ्यपुस्तकबाट नै थाहा पाउँछ। पाठ्यपुस्तक बेगर शिक्षकले अन्य सहयोगी सामग्री मार्फत पनि पढाउन सक्छन्, तर त्यतिले मात्र शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी नहुन सक्छ। त्यसकारण पनि शिक्षकले पाठ्यपुस्तकको प्रयोग गर्नुपर्ने हुन्छ। पाठ्यपुस्तकमा कुनै पनि पाठको अन्त्यमा विद्यार्थीको लागि अभ्यास दिएको हुन्छ। शिक्षकले त्यस मार्फत विद्यार्थीलाई अभ्यास गराउन सक्छ। यस कारणले पनि शिक्षक र पाठ्यपुस्तकबीच घनिष्ठ सम्बन्ध रहेको हुन्छ। शिक्षकले अन्य सामग्रीको विकल्पको रूपमा पाठ्यपुस्तकलाई नै लिएर शिक्षण क्रियाकलापलाई अगाडि बढाउन बाध्य भएको हुन्छन्। यसरी अन्य सामग्रीको विकल्पको रूपमा पनि पाठ्यपुस्तकको प्रयोग गर्नुपर्ने हुन्छ। यसै गरी हाम्रो क्वेसन नम्बर 18 मा रहेको छ, पाठ्यमा प्रयुक्त विषयवस्तु र पाठ्यवस्तुमा पाइने भिन्नताहरू चर्चा गर्नुहोस्। पाठ्यवस्तु र विषयवस्तु र पाठ्यवस्तुमा पाइने भिन्नताहरू। पाठमा उपयुक्त विषयवस्तु भन्नाले पाठमा राखिएको पाठ्यवस्तुहरू विद्यार्थीको उमेर, आवश्यकता, पूर्व शैक्षिक अनुभवसँग सम्बन्धित हुनुपर्दछ। पाठ्यपुस्तकका रूपमा प्रस्तुत भाषा पाठ्यपुस्तकले मूलत भाषिक सिपहरूको विकास गर्न कतिको सघाउँछ त्यस कुरालाई विशेष महत्त्व दिनुपर्दछ। पाठमा उपयुक्त विषयवस्तुले विद्यार्थीहरूका आवश्यकतालाई परिपूर्ति गर्ने खालका हुनुपर्छ। त्यस्तै पाठ्यवस्तुले विषयवस्तुको प्रतिनिधित्व गर्ने हुनाले ती विषयका अतिरिक्त कथा, कविता, निबन्ध, रूपक, व्याकरण आदिका बारे ज्ञान अभिवृद्धि गर्न सघाउ पुर्याउँछन्। सामान्यतया पाठमा उपयुक्त विषयवस्तु र पाठ्यवस्तु बीचको भिन्नतालाई यसरी देखाउन सकिन्छ।
विषयवस्तु र पाठ्य विषयवस्तु। विषयवस्तु भनेको पाठ्यवस्तुले तोकेको एउटा अंश हो। पाठ्यवस्तु भनेको विषयवस्तुले तोकेको एउटा अंश हो। विषयवस्तुले सिङ्गो पाठको प्रतिनिधित्व गर्छ। पाठ्यवस्तुले विषयवस्तुभित्रको कुनै अनुच्छेदको प्रतिनिधित्व गर्छ। विषयवस्तु विद्यार्थीको उमेर, आवश्यकता र पूर्व शैक्षणिक अनुभवहरू मात्र नभएर समकालीन समाजसँग तथा राष्ट्रियसँग सम्बन्धित हुन्छ। पाठ्यवस्तु विद्यार्थीको उमेर, आवश्यकता र पूर्व शैक्षणिक अनुभवसँग सम्बन्धित गरेर राखिएको हुन्छ। विषयवस्तु चयन गर्दा पाठ्यक्रमद्वारा निर्धारित उद्देश्य, सामग्री, शिक्षण सिकाइ, क्रियाकलाप र मूल्याङ्कनलाई विशेष ध्यान दिने पर्दछ। पाठ्यवस्तु चयन गर्दा पाठ्यक्रमद्वारा निर्धारित भाषिक सिपलाई विशेष ध्यान दिनुपर्छ। यसै गरी यिनीहरू भन्छ। विषयवस्तु व्यापक र लामो हुन सक्छ। पाठ्यवस्तु सङ्कुचित र छोटो हुन सक्छ। अर्को छ पाठ्यपुस्तक र पाठ्य सामग्री बीच भिन्नता लेख्नुहोस्। पाठ्यपुस्तक र पाठ्य सामग्री। पाठ्यपुस्तक भनेको कुनै पनि विषयमा शिक्षकलाई निर्देशन तथा नियन्त्रण गर्ने एवं विद्यार्थीहरूलाई पुनरावृत्ति र अभ्यासका सन्दर्भमा उपयोग गर्ने पाठ्यक्रमलाई निर्धारण उद्देश्य पुरा गर्ने तयार पारिएको सामग्री हो। त्यसै गरी पाठ्य सामग्री भन्नाले कुनै पनि खास ठाउँमा कुनै विषयसँग सम्बन्धित उद्देश्य प्राप्तिका लागि प्रस्तुत सामग्री नै सामान्यतया पाठ्य सामग्री हो। यी दुवैको भिन्नता यस प्रकार रहेको छन्। पाठ्यपुस्तक र पाठ्य सामग्री। पाठ्यपुस्तकको उद्देश्य पाठकको सूचना प्रदान गर्न हो। पाठ्यपुस्तक पाठ शीर्षकको क्रमबद्ध सूची हो। पाठ्यपुस्तक शिक्षण शिक्षक केन्द्रित हुन्छ। पाठ्यपुस्तक विषय विशेषज्ञ वा शिक्षकले निर्माण गर्ने गर्छन्। विषयगत औपचारिक